मुसहर समुदायका लागि धुर्मुस सुन्तलीले बर्दिवासमा बनाएको एकीकृत नमुना बस्ती हस्तान्तरण गरिएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले बनाएको 53वटा घरहरू नयाँ वर्षको अवसर पारेर समुदायलाई हस्तान्तरण गरिएको हो। महजोडीले एकीकृत बस्तीको साँचो बस्ती संरक्षण समितिका अध्यक्ष बिल्तु सदालाई दिएर बस्ती जिम्मा लगाएका हुन्। एकीकृत नमुना बस्तीमा 3वटा कोठा, बरन्डा र चोटा सहितको 50वटा घर, एउटा सामुदायिक भवन र मुसहर समुदायको कुलदेवता दिनाभद्रीको मन्दिर समेत निर्माण गरिएको छ। बस्तीका 3वटा घर भने गैर मुसहरका लागि उपलब्ध गराइएको छ। एक घर बनाउन करिब 8 लाख खर्च भएको छ। बस्तीका प्रत्येक घरमा चर्पी, खानेपानीका लागि ट्याङ्की सहितको धारा, सुत्ने खाट, हरेक घरमा ग्यास सहितको चुलो जडान गरिएको छ। त्यस्तै गरेर बस्तीमा स्वागतद्वार, प्रतीक्षालय, एउटा बाल उद्यान, बस्ती अवलोकनका लागि भ्यू टावर समेत निर्माण गरिएको छ। हरेक घर अगाडि बगैँचा समेत तयार गरिएको छ। बगैँचामा अशोकका बिरुवा रोपिएका छन्। यसले बस्तीलाई हरियाली र वातावरण मैत्री बनाउनेछ। देश तथा विदेशमा रहेका सहयोगी मनहरूले गरेको आर्थिक सहयोग सङ्कलन गरेर धुर्मुस सुन्तलीले बस्ती बनाएका हुन्। यसअघि धुर्मुस सुन्तलीले काभ्रेमा पहरी एकीकृत नमुना बस्ती र सिन्धुपाल्चोकमा गिरानचौर एकीकृत नमुना बस्ती बनाइसकेका छन्। धुर्मुस सुन्तलीले बनाएको मुसहर एकीकृत नमुना बस्ती हस्तान्तरण कार्यक्रममा के के देखियो त? हेरौँ विस्तारमा मज्जाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
यो पर्दा उ गरिदिनु पर्यो। हजुरले ठ्याक्कै छेक्नुभयो, हजुर यता आइदिनु पर्यो। बस्नुहोस् है, बस्नुहोस्। यसो हजुरहरूले हात लगाइदिनु।
मेरो बुवा आमा एउटा जन्म दिने बुवा आमा हुनुहुन्छ, अर्को कर्म दिने बुवा आमा हुनुहुन्छ, दुई दुईजना बुवा आमा हुनुहुन्छ। भाग्यमानी छु म। विश्वका अनेक व्यक्तिहरू समक्ष जुन हाम्रो यो कर्मलाई पुर्याइदिने तपाईँ सञ्चार माध्यमका साथीहरू र अगाडि बस्नुहुने मैले सम्पूर्णलाई आदर गर्नुपर्ने मेरा बा आमा, दाजुभाइ, दिदीबहिनी र मेरा साथीहरू र यहाँ सम्पूर्ण जति पनि यो प्रोजेक्टको लागि चाहिँ सहयोग गर्ने सहयोगी मनहरू, सङ्घ संस्थाहरू, व्यक्ति विशेषहरू सम्पूर्णमा धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट र मेरो विशेष व्यक्तिगत तर्फबाट कुञ्चना घिमिरेको नमस्ते स्वीकार्नुहोस् and happy new year all of you भन्न चाहन्छु। सर्वप्रथम यहाँ उपस्थित सबैलाई हार्दिक स्वागत एवं अभिनन्दन प्रकट गर्न चाहन्छु र गरी पनि सकेको छु। बस्ती उभ्याउन सहयोग गर्ने संसारभरको नेपाली नेपालभाषी दाजुभाइ दिदीबहिनीहरूलाई यो खुसीको क्षणमा मैले सम्झिरहेको छु, जो आज यस महत्त्वपूर्ण क्षणमा सशरीर उपस्थित हुन सक्नु भएन। उहाँहरूको तन, मन र धनको उपज हो एकीकृत नमुना मुसहर बस्ती। हामीसँग धन थिएन तर लाखौँ मनहरू जोड्न सक्यौँ। लाग्छ त्यही नै हाम्रो धन हो। बस्ती निर्माणसँगै सम्पूर्ण बालबच्चा स्कुल जान्छन्। महिलाहरूमा बचतको भावना जागृत भएको छ। बाल विवाह, बाल हिंसा, महिला हिंसाका घटना हुन छाडेका छन्। आफ्नै आँखा अगाडिको यो परिवर्तनले हाम्रो आँखामा खुसीको आँसु रसाएको छ।
मेरो हास्य विधाको वरिष्ठ द्वय कलाकार मदन कृष्ण श्रेष्ठज्यू, हरिवंश आचार्यज्यू, हाम्रो राष्ट्रको, हाम्रो सरकारको मुख्य सचिवज्यू र आजको मुख्य नायक नायिका भन्ने कि यो राष्ट्रको जोडी दुईजना धुर्मु सुन्तली र उहाँको आदरणीय बुवा मुवा र मञ्चमा आसन ग्रहण गर्नुभएका विभिन्न विधाका वरिष्ठ व्यक्तित्वहरू र यस कार्यक्रम एउटा हास्य विधाको मेरो भाइ बहिनीले बनाएको सहरलाई सफल पार्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई आँसु आउँछ। एउटा हास्य कलाकार भनेर समाजले कति हेला गर्थ्यो, जोकर भन्थ्यो, यस्तो भन्थ्यो, पत्याउँदैन थिए। तर हास्य कलाकार भनेको के रहेछ त? एउटा समाजको ऐना र तपाईँहरू जस्तो दुःख सुख सबै बुझेर आज यसरी दुईटा बस्ती बसाएको छ। मैले आशीर्वाद दिएको छु, यो दुईटा मात्रै बसाएर तिमीहरूले पुग्दैन। नेपालमा कति छन् सब ठाउँमा निरीक्षण गरेर एउटा नेपाल सरकारलाई एउटा च्यालेन्ज जस्तो पनि हो।
अनि पुरा भयो यो बस्ती। र अब यो बस्तीको साँचो हस्तान्तरण गर्ने समय आएको छ। आदरणीय कलाकार मदन कृष्ण श्रेष्ठज्यू, धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ।
नजिक बस्नु न,
बधाई बधाई बधाई। कुनै शब्द
नजिक बस्नु न दाइ,
हामीले।
भएको साथीहरू सबै एकमत भएर यहाँ उभिरहेको बसिरहेका छौँ, जम्मा भएका छौँ। सबभन्दा पहिले धुर्मुस सुन्तली सीताराम कटेल कुञ्जना बहिनीको आमा बुवालाई धेरै धेरै बधाई दिन चाहन्छु। यहाँहरूको छोराछोरीले गर्नुभएको काम, राम्रो कामको लागि यहाँहरूलाई पहिला बधाई दिन चाहन्छु, नमन गर्न चाहन्छु। र त्यसपछि धुर्मुस सुन्तलीलाई कुञ्जना बहिनी र सीताराम भाइले धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, स्याबासी दिन चाहन्छु। हुन त मैले स्याबासी दिनु नहुने हो, तर उमेरले धेरै डबलै कान्छो छ, त्यस कारण स्याबासी पनि दिनु मिल्छ भने स्याबासी दिएको हुँ। अहिलेसम्म कहीँ बाटोमा भेट्दा के छ भने दाइ नमस्ते, हात मिलायो भने हात मिलाएर हातै ढोग्नुहुन्छ उहाँहरू। हाम्रो कहीँ जाँदाखेरि अहिले नमस्ते दाइ भने पहिला हात ढोग्नुहुन्छ, अब चाहिँ हात ढोग्नु नरोक्नु होला, हामीले हात ढोग्छ तपाईँहरूको। हामीले धेरै नकारात्मक भेलाहरू, नकारात्मक शक्तिहरू हेर्दै आयौँ देशमा। यो सकारात्मक शक्तिको भेला हो। हामी मानिस जनताहरू सकारात्मक शक्ति हेर्न चाहन्छौँ, डेभलप विकास भएको हेर्न चाहन्छौँ, निर्माण भएको हेर्न चाहन्छौँ। हामीले भत्किएको, मारेको, बन्द भएको हेर्दा हेर्दा हैरान भइसक्यौँ। हजारौँ लाखौँ करोडौँ बन्दहरू हेरिसक्यौँ, वाक्क लागिसक्यो बन्द गर्दा गर्दा। हामी जनताले चाहने भनेको निर्माणका कुरा, विकासका कुरा। हाम्रा नेताजीहरूले अब नभनौँ भने के भन्नै पर्छ, नेताजीहरूले भोट ब्याङ्क बनाउने क्रममा गलत काम गर्दै हुनुहुन्छ। बन्द गरेर, हडताल गरेर, शक्ति प्रदर्शन गरेर, शक्ति प्रदर्शन गर्दैमा नकारात्मक शक्ति प्रदर्शन गरेर। तर गाह्रो छ उहाँहरूलाई, एउटाले गर्नु खोज्यो भने अर्कोले भोट ब्याङ्क बनाउन भने अर्कोले गर्नु दिँदैन, एउटा पार्टीले अगाडि केही काम गरौँ भने अर्को पार्टीले गर्नु दिँदैन। त्यसकारण राम्रो काममा कम्पिटिसन गर्नुहोस्, नराम्रो काममा कम्पिटिसन नगर्नु होला नेताजीहरूले। सीताराम धुर्मुसबाट सबैले सिकौँ, अरूको भलाइ चाहनेले मन्दिर धाउनु पर्दैन भनिन्छ। अरूको मन्दिर धाउने काम, अरूको हित सोच्ने काम उहाँहरूले गरेर देखाउनु भएको छ। यसमा संसारभरिका नेपालीहरूले आफ्नो सहयोगी हात बढाएका छन्। उहाँहरूले पनि मन्दिर धाउनु पर्दैन, राम्रो पुण्य कार्य गर्नुभएको छ। विदेशमा हामी पनि धेरैपल्ट गएका छौँ। विदेशमा जाँदाखेरि देखेका छौँ, नेपाल नेपाल सम्झेर रोएको देखेका छौँ, नेपालकै मात्र कुरा गरेर देखेका छौँ हामीले। हामी पनि रोएर आएको छौँ कतिपय नेपालको कुरा गरेर बाहिर। हिजो भर्खरै पनि हाम्रो प्रकाश कोइरालाजीसँग कुरा भयो, कतारबाट जसले 40 लाख रुपियाँ दिनुभयो, दिएर उहाँहरूलाई हिम्मत दिनुभयो। उहाँले पनि भन्नुभयो हामी विदेशमा बस्दा रुन्छौँ नेपाल सम्झेर भनेर भन्नुभयो। नेपालीहरूलाई नरुवाउनु होला, नेताजीहरूले हँसाउने प्रयास गर्नुहोला। आफ्नो आफ्नो खालि कुर्सी भागभन्दा र यो पदको पैसाको पछि नलाग्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। भोट त्यसो भने जिन्दगीभर भोट पाइरहनु हुनेछ तपाईँहरूले। अब मुसहर बस्तीका मुसहरहरूलाई धेरै धेरै, मुसहर दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, विशेष बधाई दिन चाहन्छु। राम्रो घर पाउनुभएको छ, एउटा ठुलो कोलोनी हाउसिङको घरभन्दा राम्रो छ, कम छैन यो हाउसिङ, यो कोलोनी। अब मुख्य कुरा आयो, यसलाई सरसफाइतिर ध्यान दिन एकदम जरुरी छ। तपाईँहरू यो नमुना बस्ती भएको छ, यसलाई नमुना नै कायम गर्नुहोला। यहाँ सरसफाइमा यति ध्यान दिनुहोस्, यति ध्यान दिनुहोस् कि आफ्नो यो कम्पाउन्डभित्र कसैले नथुक्नु होला। थुकबाट रोग सर्छ, थुकबाट फोहोर हुन्छ, फोहोरी देखिन्छ। सिँगान खकार बाथरुममा गएर फोहोर फ्याँक्ने ठाउँमा गर्नुहोला। कतै कागज खसेको छ भने कागज टिपेर एउटा डस्टबिनमा राख्नुहोला। आफ्नो घरको अगाडिको कागज मात्र होइन, अरूको घरको कागजको घरको अगाडि कागज खसेको छ भने टिपेर राख्नुहोला। सरसफाइतिर विशेष ध्यान गर्नुहोला। विशेष गरी भान्सा र बाथरुम, टोयलेट एकदम सफा राख्नुहोला।
सबै आदरणीय वक्ताहरूले बोल्नुभयो। सीताराम कटेल सुन्तली बहिनीको आमा बुवालाई उहाँहरू जस्तो छोराछोरी जन्माइदिनु भएकोमा धेरै धेरै धन्यवाद भनेर म चाहिँ सुन्तली धुर्मुसलाई जन्म दिने, उहाँको बुवा आमालाई जन्म दिने बाजे बजेलाई बधाई दिन चाहन्छु। अझ बाजे बजेलाई जन्म दिने जिजु बाजे जिजु आमालाई पनि बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै राम्रो देशको लागि काम लाग्ने बिउ, विकासे बिउ, जसले देशलाई विकास गर्न अगाडि बढिरहेको छ, त्यस्तो सन्तान दिनुभयो। त्यसले उहाँको पुर्खाहरूलाई नै म धन्यवाद र आदर गर्दै ढोक टक्राउँदछु। मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। तर अहिले त्यो गीत सीताराम र धुर्मुसलाई सम्झेर देशले गाइरहेको छ। अब यो सामाजिक काम गर्नलाई एक जोडा नायक जन्मिनु भयो। त्यो नायकको नाम सीताराम र धुर्मुस। धुर्मुस भनेको चाहिँ पहिले पहिले मैले सुनेको थिएँ, घरमा निर्माण कार्य गर्दाखेरि भुइँमा चाहिँ ढुङ्गा राखेर त्यसलाई ठोक्ने एउटा फलामको वस्तुलाई धुर्मुस भनिन्छ के अरे। त्यो जब्बर हुन्छ, त्यसलाई जति ठक्कर दियो उति बलियो हुन्छ। त्यस्तै किसिमको सामाजिक धुर्मुसको जन्म भयो, सामाजिक नायक धुर्मुसको जन्म भयो। र हामीले गर्व लाग्छ, हामीभन्दा पछि उहाँहरू जन्मनु भए पनि हामीले उहाँहरूलाई गुरु, सामाजिक अभियन्ताको गुरु भन्यो भने पनि अब फरक नपर्ला। किनभनेदेखि सामाजिक काम गर्न असाध्यै गाह्रो छ, असाध्यै कुरा काट्छन्, यति धेरै कुरा काट्छन् नेपालीहरू। हुन त नेपालीहरू मात्रै होइन, संसारका सबै मान्छेले कुरा काट्छन्। 2062-63 सालको आन्दोलनमा हामीले पनि एउटा सानो सामाजिक काम गर्ने कोसिस गरेको थियौँ। त्यस्तै 2 करोड रुपियाँ हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग संसारभरि छरेर बसेका उहाँहरूसँग आह्वान गरेका थियौँ। त्यो पैसा हामीले जनआन्दोलनमा घाइते भएर उपचार नपाउनु भएको बिरामीहरूलाई हामीले उपचार गर्नको लागि त्यो रकम हामीले खर्च गरेका थियौँ। त्यस्तै त्यही रकम मध्ये 25 लाख रुपियाँ मधेस आन्दोलनमा घाइते हुनुभएका, देशका लागि बलिदानी गर्नुभएका योद्धाहरूलाई पनि हामीले अर्पण गरेका थियौँ। तर कतिपय मान्छेले पैसाको हिसाब किताबको गोलमाल भयो, यस्तो भयो उस्तो भयो भनेर अलिकति कुरा काटेको पनि सुन्यौँ हामीले र दुईजना बसेर रोयौँ। हाम्रो मनमा त्यस्तो केही पनि नकारात्मक सोच थिएन। देशको पैसा भनेको देशको पिप हो, देश निचरेर आएको पैसा हो, त्यो पिप हो। त्यस कारणले त्यस्तो पिप हामीलाई खान नपरोस्। हामीलाई हाम्रो नेपाली जनताहरूले हाम्रा सिडी किनिदिन्थे, हाम्रा क्यासेटहरू किनिदिन्थे, हाम्रा टिकटहरू किनिदिनुहुन्थ्यो र हामीले त्यसै पुगेको थियो। त्यो हुँदा हुँदै पनि केही वचनहरू सुन्न पर्दाखेरि मन साँच्चीकै घाइते भएको थियो। र अस्ति केही वर्ष अगाडि नेपालमा त्यत्रो ठुलो भूकम्प गयो र संसारभरिका नेपालीहरूले तपाईँहरू फेरि यो अभियानलाई अगाडि बढाउनुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर संसारभरि छरेर बसेका नेपालीहरूले हामीले आह्वान गर्नुभयो। तर पारिवारिक कारणले गर्दाखेरि हुनसक्छ अब धुर्मुस सुन्तली जस्तो यङ ब्लड हामीसँग अलिकति कमी भएको कारणले गर्दाखेरि पनि फेरि वचन सुन्नुपर्ने हो कि भन्ने डर लागेर पनि हामीले त्यसलाई स्वीकार गर्न सकेका थिएनौँ। तर हामी सँगसँगै हाम्रै विधामा लाग्नुभएका दुईजना भाइ बहिनीहरूले त्यसलाई स्वीकारेर संसारभरि बस्ने नेपालीहरूको सेन्टिमेन्टलाई उहाँहरूले शिरोधार्य गरेर देशमा कसैले पनि गर्न नसक्ने काम अब भविष्यमा अरूले पनि गर्न सक्ला, तर अहिलेसम्म कसैले पनि गर्न नसकेका काम उहाँहरूले एउटा होइन, दुईटा होइन, तिनवटा गरेर देखाउनु भयो। त्यसकारण सीताराम र धुर्मुस बहिनीलाई जन्म दिने पुस्तौँ पुस्तालाई मैले अभिवादन गरेको हो। र नेताको कुरा काट्यो भनेदेखि अब सबैले काट्ने कुरा, सबैले गाली गर्ने कुरा मैले के गर्नु, देशमा निकास पटक्कै भएन। भोलि पर्सि सुन्तली धुर्मुसले एउटा फ्याट्ट राजनीतिक पार्टी खोलिदिएर चुनावमा उठिदिनु भयो भनेदेखि प्रचण्ड, केपी ओली, माधव नेपाल, शेरबहादुर देउवा हेरे हेरे।
भएको छैन, सीता कहीँ पनि जन्मिनु भएको छैन। यति धेरै प्रकृतिले दिएको वरदान सिद्ध देशलाई पनि हामीले स्याहार गर्न सकेनौँ। ईश्वर तिमीले जगत बनायो, चन्द्र बनायो, सूर्य बनायो, एउटा राम्रो नेता दिन किन तिमीले टाउको खन्यायो भनेर मदन दाई र मैले धेरै गीत गाएर हिँड्यौँ, संसारभरि गायौँ। र त्यो ठाउँ यस्तै सामाजिक अभियन्ताहरूले लिन पर्दछ, किनभनेदेखि हामी धेरै वर्ष अल्मलिसक्यौँ, हामी राजनीतिकै नाममा घुमिरहेका छौँ। हामीले यति धेरै राजनीति गऱ्यौँ, संसारको सबैभन्दा धेरै राजनीति जोड्यो भनेदेखि हामीले गरेको राजनीति बढी हुन सक्छ होला। यतिसम्म कि हाम्रो देशका एउटा राजनीतिक पक्षका नेताले टोयलेट गएपछि हात धुनुपर्छ भनेर भन्नुभयो भनेदेखि त्यसपछि अर्को नेताले आएर भन्नुहुन्छ होइन, टोयलेट गएपछि टाउकोमा हात पुछ्नुपर्छ भनेर। यतिसम्म उहाँहरूको कुनै पनि कुरामा कुरा मिल्न सकेको छैन। देश निर्णयको बन्दी भइरहेको छ। हिमाल पहाड तराई कोही छैन पराई भन्ने महान वाणी लेख्नुहुने कविको सपनालाई साँच्चीकै धुर्मु सुन्तलीले पुरा गर्दै हुनुहुन्छ। यो अभियान पहाडबाट तराई ओर्लेको छ, तराईभरि छरियोस्, पहाडभरि छरियोस्, यस्तै किसिमका मान्छेहरूले जन्म लिउन्। दाजुभाइ दिदीबहिनीहरूलाई मलम लगाउने काम यो दुईटा एउटा जोडीले गर्नुभएको छ, त्यसको लागि पनि धेरै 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 आभार व्यक्त गर्छु। मुसहर पनि मुसबाट उठ्छ, मुसहर, धुर्मुसको पनि धुर्मुस, दुइटै मुस मुस भएको छ। त्यसमा फेरि मुख्य सचिवजी आउनु भएको छ, उहाँ पनि मुस नै हुनुहुन्छ। ल हामी पनि मुसिन पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद, नमस्कार।
कलाकार कलाकर्मीज्यूहरू, उपस्थित सम्पूर्ण बर्दिवासवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट हार्दिक नमस्कार नमन गर्न चाहन्छु। सर्वप्रथम त हामीलाई जन्म दिनुहुने पूजनीय बुवा आमालाई सेवा ढोक। पूर्व पश्चिम राजमार्ग सरसफाइका क्रममा गत वर्ष पुसको 13 गते यहाँ हामीले पहिलो पटक पाइला टेकेका थियौँ। नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले पुस 9 गतेदेखि 17 गतेसम्म सरसफाइ अभियान सञ्चालन गरेको थियो र सोही क्रममा हामी यहाँ आइपुगेका थियौँ, मुसहर बस्तीमा आइपुगेका थियौँ। बस्तीमा आइपुग्दा हाम्रा आँखा साँच्चीकै रसाएका थिए। रोग, भोग र शोक मात्र होइन, पुस्तैनी दुःख र अभावको जाँतोमा पिसिरहेका दिनहीन मुसहर समुदायको दुरवस्थाले हामीलाई निकै छटपटी गराएको थियो। निकै छटपटीका थियौँ हामी र हाम्रो हृदय कटकटी खाएको थियो। बस्तीमा बाल विवाह चरम थियो। बाल बच्चाहरू पोषणयुक्त आहार व्यवहारको अभावमा हामीलाई निकै भावुक बनाएको थियो। अहिले सबै केटाकेटीहरू विद्यालय जान्छन्, कापी कलम र ड्रेस सहित विद्यालय जाँदा हाम्रो मन खुसीले पुलकित हुन्छ। हामी सँगसँगै यहाँहरूको मन पनि सायद त्यस्तै हुन्छ होला। र जब बस्तीका बालबालिकाहरू विद्यालय जान्छन्, त्यो भिडमा हामी हाम्रै छोरी सुबियानीलाई भेट्टाउँछौँ। 3 वर्षे काखे छोरी जसले मेरो उपनाम मात्रै जान्दछिन्, धुर्मुस बाबा। किनभने 2 वर्षको राष्ट्र निर्माणको अभियानमा मैले आफ्नो छोरीसँग बिताएको पल जम्मा मुस्किलले 4 महिना होला, तर म देशभरिका छोरीहरूको खुसीका लागि काम गरिरहेको छु, समग्र देशवासीहरूको लागि काम गरिरहेको छु। र अभियान सरकार, पार्टी या राजनीतिक दलका प्रतिनिधिलाई च्यालेन्ज होइन, हाम्रो अभियान उहाँहरूलाई सहयोग गर्ने अभियान हो। जुनसुकै पार्टीको सरकार बने पनि सरकारलाई सहयोग गर्नु नागरिकको कर्तव्य हो। सरकारलाई बलियो नबनाई मुलुक दरिलो हुँदैन। हाम्रो अभियान सरकारलाई बलियो बनाउने अभियान। बस्ती उभ्याउन र मुसहर समुदायलाई हँसाउन आर्थिक, भौतिक, नैतिक सहयोग जुटाउने देश विदेशका सहृदय मनहरूप्रति हृदयदेखि नमन, आभार, अभिनन्दन व्यक्त गर्न चाहन्छु।
उहाँहरू हाम्रो लागि प्राणवायु हो, हाम्रो लागि उहाँहरू सबथोक हो, हाम्रो लागि साँच्चीकै उहाँहरू भगवान हो, जसले एकीकृत बस्ती विकासको अवधारणा बुझ्नुभयो, पीडितहरूको भावना र मर्मलाई बुझ्नुभयो। उहाँहरू साँच्चीकै भगवान हुनुहुन्छ जसले खुलेर साथ र सहयोग गर्नुभयो। पहिलो, दोस्रो र तेस्रो बस्तीसम्म हामीलाई सहयोग गर्ने सम्पूर्ण सहरीहरूलाई फेरि एकपटक सल्युट टक्राउँदै, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान हिजो धुर्मु सुन्तली फाउन्डेसनको मात्रै नारा थियो, आज सिङ्गो देशको नारा बनेको छ। जुन चिज आज बर्दिवासले र बर्दिवासवासीले देखाउनु भएको छ। सम्पूर्ण प्लेकार्ड, तुल, ब्यानर, गेट आदिमा जसरी सद्भावका नाराहरू आज बर्दिवासवासीहरूले लेख्नु भएको छ, राष्ट्रिय एकताको सन्देश अगाडि सार्नु भएको छ, यसले सिङ्गो देशलाई सन्देश यो दिएको छ कि राष्ट्रिय एकता र सद्भावका लागि त्यो सन्देश प्रवाह गरेको छ, जुन चिज हामीले खोजेका थियौँ र देशले पनि आज त्यही खोजिरहेको छ। आज सिङ्गो तराईबाट, महोत्तरी जिल्लाको बर्दिवासबाट राष्ट्रिय सद्भाव र एकताको सन्देश प्रवाह भएको छ। आज जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ, अब साँच्चीकै देश एकताको सूत्रमा बाँधिनेछ। त्यसको अगुवाई भएर बर्दिवासवासीले आज त्यो प्रेजेन्टेसन दर्शाउनु भएको छ, देखाउनु भएको छ। सम्पूर्ण बर्दिवासवासीलाई हृदयदेखि नमन र आभार व्यक्त गर्न चाहन्छु।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। हामी यति बेला पनि धुर्मु सुन्तलीले निर्माण गरेको एकीकृत नमुना मुसहर बस्तीमा छौँ। हामी अहिले भने चाहिँ घर नम्बर 34 सनेचरी सदाको घरमा छौँ। हामीसँग हुनुहुन्छ सनेचरी सदा। कतिको खुसी हुनुहुन्छ?
खुसी छ, धेरै खुसी, धेरै खुसी।
खुसी हुनुहुन्छ?
खुसियाली भयो। यत्रो झुप्री थियो, बेरा भाँचेको थियो, दाउरा बसाएर खान्थ्यो, दाउरा बाल्ने, अब ग्यास पायो। राजकरणले भगवान्ले ल्याएर आएको थियो।
राजकरण भगवान।
दुर्मु सुन्तली भगवान् छ हाम्रो त,
धुर्मु सुन्तलीलाई भगवानै मान्नुहुन्छ?
भगवानै मान्नुहुन्छ। के भन्नु, सानो सानो झुप्री थियो हाम्रो त।
सानो सानो झुपडी थियो है।
सानो सानो दाउरा बसाएर खान्थ्यो पहिला।
अब चाहिँ के गर्नुहुन्छ? दाउरा बेच्न ओसार्न छोड्नुहुन्छ कि अरू खेतीपाती गर्नुहुन्छ?
खेतीपाती गर्छौँ
खेतीपाती गर्नुहुन्छ। घरमा कतिजना हुनुहुन्छ?
हामी 5जना।
5जना। ए कहिलेदेखि सर्नुहुन्छ नि यहाँ?
हजुर,
कहिलेदेखि बस्न सुरु गर्नुहुन्छ यो घरमा?
आज त दिएको, अलि भोलिदेखि बस्छु।
ए आजैबाट सर्ने?
आज सर्ने।
ए घरमा कति 3जना छोराछोरी हुनुहुन्छ?
मलाई दुईवटा छोरा दुईवटा बुहारी।
दुईटा छोरा। अनि स्कुल जानुहुन्छ कि जानुहुन्न उहाँहरू?
जाँदैन, ठुलो छ, नाति जान्छ त नाति छ,
किन नपठाउनु भएको त? यत्रो नाति चाहिँ जान्छ।
जान्छ नाति छ।
ए तपाईँको श्रीमान के गर्नुहुन्छ?
श्रीमान त गयो छैन, मरेर।
कहाँ जानुभयो? ए कति वर्ष अगाडि?
कान्छा छोरा 6 महिनाको थियो अनि त्यतिखेर मऱ्यो।
ए तपाईँले काम गरेर पाल्नु भएको छ?
पाल्नु
यहाँ आमाको पनि यहीँ हो घर तपाईँको?
यसो मेरो त बजारमा घर छ, हमरा सबके बजारमा घर।
ए बजारबाट हेर्न आउनु भएको।
हेर्नु आएको।
हामी यति बेला घर नम्बर 18 करिया माझी मुहरको घरमा छौँ। हामीसँग हुनुहुन्छ दुईजना दम्पति, जो दम्पतिसँग अघिल्लो पटक हामी मुसहर बस्तीमा आउँदा मजाको कुराकानी गरेका थियौँ। बधाई छ तपाईँहरू दुवैजनालाई।
बधाई छ, नमस्कार।
अलि नजिक आउनु भाउजू। आज त भाउजू एकदमै राम्री हुनुभएको छ
आज त रमाइलो छ त राम्रो भइहाल्छ नि। आज हाम्रो धुर्मुसे सुन्तुली पनि रमाइलो गरिरहेछ त म रमाइलो गर्दैन?
है। तपाईँले भन्नुभएको थियो भाउजू आफैले साडी किनेको भनेर,
हो, त्यो आफैले आफै कमाएर आफै किनेछ। म के पनि किनेर म दिँदैन त्यसलाई।
किन तपाईँले कमाउनुहुन्न?
अब मभन्दा ठुलो त्यो हो, अब कसरी
कसरी? अलिक मोटी भएर हो कि?
हो
भाउजू एकदमै हाँसिरहनु भएको छ। तपाईँले भन्दा तपाईँले धेरै कमाउनुहुन्छ अरे, कसरी कमाउनुहुन्छ पैसा?
जो कतिकै
भन्न,
त्यो त काम गरेर
काम गरेर। के अहिले के काम गर्दै हुनुहुन्छ तपाईँ?
ले खाना पकाउने
ए खाना पकाउने भनेको ज्यालादारीमै खाना पकाउँदै हुनुहुन्छ। अब यति राम्रो घर पाउनु भएको छ, अब यो घरमा त स्याहार सुसार पनि गर्नुपर्छ होला, के गर्नुहुन्छ?
सफा गर्नुपर्छ, राम्ररी राख्नुपर्छ। अरू के, केटाकेटीलाई सफा, आफू आफू पनि सफा।
केटाकेटीलाई सफा राख्नुपर्छ।
कतिजना छन् रे तपाईँहरूको छोराछोरी?
चारजना
4जना। स्कुल गइरहेछन् नि होइन?
गइरहेछ।
गइरहेछन्। अनि अब धुर्मु सुन्तलीले यति राम्रो घर बनाइदिएछन्, के भन्नुहुन्छ धुर्मु सुन्तलीलाई?
राम्रो लाग्छ भगवान्।
के भन्नु अब भगवानै मान्छु नि। हजुर
अनि भगवान्ले यसरी बिहानदेखि त खाँदैन होला नि त, उहाँले अलिकति लगाउनु भएको जस्तो लाग्यो होइन?
हजुर, म भगवान्ले मानेर रहे तबै खाएको अलिकता।
तपाईँले गाली गर्नुहुन्न उहाँलाई? किन?
झगडा हुँदैन त किन गर्ने?
तपाईँले नखानुहोस् भन्नु पऱ्यो नि त
ए
है।
भन्नु न, खाना खाने नदिने रे, खाने खाने नदिने भयो।
तपाईँहरू के बजार गएर खानुहुन्छ कि यहीँ घरमै राख्ने गर्नुभएको छ, के छ?
घरमा गर्ने
घरमै राख्नुहुन्छ। यो
कहाँ किनेर लाउँछ नि, सधैँ कहाँ भेट्छ, भेट्दै भेट्दैन।
अब काम गरिदिनु त भन्नुभयो, अब काम त गर्नुपर्छ होला नि।
काम त गर्नुपर्छ। हाम्रो अब ड्राइभर छु, अब हाम्रो धुर्मुसो सुन्तली भनेछ, अब काम लगाइदिन्छु, सरकारी काम लगाइदिन्छु, कसैलाई होटलमा, कसैलाई क्रेसरमा, कसैलाई कहीँ कहीँ लेडिज छ, जति लेडिज छ त्यसलाई सिलाइ सिकाइदिन्छ रे, के के काम लेडिजलाई पनि दिने, जेन्ट्सलाई पनि दिने, सबैलाई काम दिन्छ। न एउटा खाली पनि बस्दैन। केटाकेटीलाई सफा गरेर बिहानै जति बजे स्कुल चालु हुन्छ जति बजे सबै केटाकेटीलाई आमा त्यसको भेट्छ, बुवा त काममा गइहाल्छ। साफसुथरा कसले राख्छ? आमाले राख्छ, बुवालाई त राख्दैन। बुवा त बिहान उठे काममा गयो। त्यही अब हाम्रो धुर्मुसो सुन्तली के भनेछ, आमा अरू बुवाको त गल्ती छैन, आमाको गल्ती छ। केटाकेटी छोराछोरीलाई आमा साफसुथरा राख्नुपर्छ, घरले आमा साफसुथरा राख्नुपर्छ त छोरा मान्छे त राख्दैन त, छोरा मान्छे त काममा गइहाल्छ।
भनेपछि उहाँले ख्याल गर्नु पर्यो। ख्याल गर्नुहुन्छ कि गर्नुहुन्न?
हुन्छ।
गर्छु, गर्नुहुन्छ। अब धुर्मु सुन्तलीले तपाईँहरूको लागि यति राम्रो घर बनाइदिनु भएको छ, अब धुर्मु सुन्तलीले चाहिँ के गर्दा राम्रो हुन्छ होला? उनीहरूले यही समाजसेवा नै गर्दा राम्रो हुन्छ कि अथवा राजनीति गर्दा राम्रो हुन्छ कि कलाकारिता गर्दा राम्रो हुन्छ कि के गर्दा राम्रो होला?
हाम्रो धुर्मुसो सुन्तली कलाकारै राम्रो छ, नेतामा नआओस्, न मुख्यमन्त्री बनोस्, न कुछ न बनोस्, हाम्रो जनसेवक जस्तो जनसेवक हामी हाम्रो धुर्मुसो सुन्तली जस्तो जस्तै छ त्यस्तै होस्, नेतामा नहोस्।
तपाईँ पनि के भन्नुहुन्छ? तपाईँ चाहिँ उहाँ त हाँस्नु मात्रै हुन्छ, बोल्न सिकाउनु भएन, अस्ति नै बोल्न सिकाउँछु भने होइन?
अब म सिकाएको न, अब कति सिकाउनु अब।
धन्यवाद तपाईँहरूलाई, यो घर यति राम्रो छ, जोगाएर सजाएर राख्नु होला।
धन्यवाद सबैलाई, सबैलाई धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।